विदेश विभागको प्रमुख शिष्टाचार भेटका लागि अहिले बालकोटमा आउनुभएको र उहाँ र हाम्रो अध्यक्षका बीचमा द्विपक्षीय मामलाका धेरै विषयहरूमाथि छलफलहरू भइरहेको छ। विशेष गरी चीन र नेपालको सम्बन्ध धेरै अगाडिदेखि राम्रो र सुमधुर रहँदै आएको छ। आजको बदलिँदो परिवेश जुन छ, क्षेत्रीय राजनीतिमा आइरहेको बदलाव र अन्तर्राष्ट्रिय राजनीतिमा आइरहेका बदलावहरूसँग पनि चीन र नेपालका जुन सम्बन्धका आधारहरू थिए हिजो हामीले तय गरेका, अर्थात् हामी पारस्परिक समानताका आधारमा दुईटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकको एक अर्काको आन्तरिक मामलामा अहस्तक्षेपको सिद्धान्त र एकले अर्कालाई पारस्परिक हित र लाभका आधारमा सम्बन्ध अगाडि बढाउने जुन हाम्रा आधारभूत मान्यताहरू थिए, ती मान्यताहरू अहिले पनि कायम छन् र तिनै मान्यताहरूको आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुवैतर्फको छलफलका क्रममा यी दुवैतर्फबाट प्रतिबद्धताहरू जाहेर भएको छ। त्यसै गरी चीनले नेपाललाई अत्यन्त नजिकको मित्र राष्ट्र र उसले हिजोदेखि नै हामीलाई जुन हाम्रो विकासको साझेदार एउटा महत्त्वपूर्ण र भरपर्दो साझेदार मुलुकका रूपमा रहँदै आएको र त्यसलाई निरन्तर रूपमा अगाडि बढाउन चाहेको कुरा चीनका तर्फबाट राख्नुभएको छ भने नेपालका तर्फबाट हामीले जुन विगतदेखि नै लिँदै आएको चीनप्रति एक चीन नीति, एक चीनको नीति र सँगसँगै नेपाली भूभाग चिनिया वा अरू कुनै पनि राष्ट्रका मित्र राष्ट्रका विरुद्ध प्रयोग हुन नदिने हाम्रो जुन पुरानो प्रतिबद्धता हो, त्यो प्रतिबद्धतामा नेकपा एमाले प्रतिबद्ध छ र त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षका तर्फबाट उहाँले राख्नुभयो। त्यसभन्दा बाहेक खास गरी अब दुईवटा पार्टीका बिचमा, यद्यपि हामी दुईटा देशका दुईटा छुट्टै पार्टी हौँ, हामीले हाम्रो देशको परिस्थिति अनुसार हाम्रो विचारहरू निर्माण गरेका छौँ। हामीले मार्क्सवादलाई हाम्रो देशको परिस्थिति, यहाँको आन्तरिक स्थिति, यी सबै कुरालाई ध्यानमा राखेर व्याख्या गरेका छौँ भने चिनियाहरूले चिनिया खालको व्याख्या गरेका छन् मार्क्सवादको र त्यसअनुसार अगाडि बढेका छन्। त्यसो भएको हुनाले यी विषयहरूमा हामी आफ्ना देशको आफ्नो स्वतन्त्र हिसाबको आन्दोलन अगाडि बढाइरहेका छौँ। नेपालले लिने नीतिका बारेमा, नेपालले गर्ने निर्णयका बारेमा नेपाल स्वतन्त्र हिसाबले त्यो निर्णय लिन्छ, जुनसुकै विषयमा होस्, र त्यसै गरी चिनियाहरूले पनि त्यस मामलामा त्यसै हिसाबले लिने हो। हामीले हाम्रो यो मित्र मैत्रीपूर्ण सम्बन्ध र यो सम्बन्धलाई अहिले जुनसुकै परिस्थितिहरू अगाडि बढे तापनि विगतमा जुन जस्तो हिसाबबाट हामी अगाडि बढेका हौँ त्यही हिसाबबाट अगाडि बढ्नु नै उचित हुन्छ भन्ने जस्ता विषयमा उहाँहरूका विषयमा सघन कुराकानी भएको छ। उहाँहरूको अरू कुनै ऊ छैन। नेपालले लिने नीति, नेपाल स्वतन्त्र राष्ट्र हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो। यो मुलुकले आफूले लिने नीतिका बारेमा हामी सम्मान गर्छौँ। हामी सँगै के भन्दाखेरि हामी एउटा छिमेकी मित्र राष्ट्रहरू हौँ। हामीले अन्तर्राष्ट्रिय रूपमा हाम्रा अरूसित कस्तो सम्बन्ध रहन्छ त्यसका आधारमा हामी नेपाललाई हेर्दैनौँ। हामीले नेपाललाई नेपाल र चीनको हितमा पारस्परिक समानताका आधारमा, पारस्परिक लाभका आधारमा र दुईटा सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र मुलुकहरू जसरी हामी विगतमा मैत्रीपूर्ण सम्बन्ध कायम राख्दै आएका थियौँ त्यही निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भनेर भन्नुभयो। उहाँहरूले के भन्नुभयो भने तपाईँहरू विचार मिल्नेहरू एक ठाउँमा आउन सक्नुहुन्छ, तपाईँहरूको कुरा हो, तर यस मामलामा चीनले यसो गर्नुहोस् यसो नगर्नुहोस् भनेर हामीले भन्ने हामी त्यो ठाउँमा छैनौँ, हामी भन्न चाहँदैनौँ, त्यो तपाईँहरूको आन्तरिक मामला हो भन्ने छ उहाँहरूको नीति। त्यस्तो पोजिटिभ भनेर मतलब चाहिँ उहाँहरूले एक्सप्लिसिटली हामीलाई तिमीहरू भावनाले यस्तो हो, यो भएको हुनाले यो हो भन्ने किसिमको छैन। तपाईँहरू एउटा कुरा म के भन्न चाहन्छु भने यो राष्ट्रको दुईटा मुलुकका बिचको सम्बन्धमा विचारको कुरो हुँदैन। दुईटा मुलुकको सम्बन्ध दुईटा राष्ट्रिय हितका आधारमा हुन्छ। चीनले चीनको राष्ट्रिय हित हेर्छ, चिनिया कम्युनिस्ट पार्टीले, नेपालको कम्युनिस्ट पार्टीहरूले नेपालको राष्ट्रिय हित हेर्ने हो। हाम्रा दुईटा राष्ट्रिय हित हेरेर हाम्रा नीतिहरू अगाडि बढाउँदा जहाँ हामी सहकार्य गर्ने स्थिति बन्छ त्यो सहकार्य गरेर अगाडि बढ्छौँ। जुन कुरामा हामी फरक ठाउँमा उभिने स्थिति हुन्छ फरक ठाउँमा उभिन्छ।